केपी ओलीलाई नोक्सान हुन्छ यस्तो भनिराख्यो भने जेनजीहरू फेरि उठ्न सक्छन्।
त्यो छैन। जेनजीहरू उठ्न सक्छन्। अब यही रूपले नउठ्लान्, अर्को रूपमा उनीहरू आउँछन् होइन। शेरबहादुर यो ओली होइन, यसबाट बच्नै सक्दैन, केही गरी बचे भने पनि होइन। अब त्यसमा ओलीकै कुरा गरौँ बढी के छ भने पार्टीबाट यिनीहरूको पार्टीहरू पनि यिनीहरू खिलाफमा आउँछन् भने किन
ए रविले खोलेका फायर अब भटाभट खुल्ला नि त अब।
होइन, त्यो नखोली सुखै छैन। यिनीहरूले त्यो नचाहिने कुरा यो चुनाव त्यो जेएनजीले चुनावको कुरा गरे नि होइन, त्यति बेलासम्म कारवाही गरेर केही देखाउन सकेन भने होइन
हो। ए फेरि अर्को विद्रोह हुन्छ यहाँ, फेरि जेनजी जस्तै अर्को मुभमेन्ट आउँछ, आन्दोलन आउँछ, आँधीबेरी नै आउँछ।
अर्को त्यो पशुपतिनाथको पनि वक्र दृष्टि पर्यो,
ए भन्नाले यी पुराना दलका नेताहरूमाथि पशुपतिनाथको पनि वक्र दृष्टि पर्यो, त्यही भएर यिनीहरूको नियत, यिनीहरूको भाग्य राम्रो छैन अहिले।
वक्र दृष्टि पर्यो। नालायक मान्छेलाई तपाईँले चाहिँ के अरे अगाडि ल्याउनु भयो, बढाउनु भयो भने होइन, तपाईँलाई अनायास चाहिँ त्यो नालायक त गइहाल्छ, अरूलाई पनि मार पर्छ।
हो हो हो
अहिले जेल जाने भने त यो अलिकति समय त लाग्छ होइन, तर त्यसको चाहिँ त्यो चाँडै नै त्यो के छ नि यिनीहरूले गरे
हो। देउवा ओलीहरू आर्जूहरू जेल जान्छन् त।
त्यो त मामुली कुरा भइसक्यो नि। हिंसा नभएको भए होइन कुरो यसको अर्कै जान्थ्यो, त्यो हिंसा धेरै भयो होइन।
हो
अब मैले राष्ट्रिय परिस्थिति हेर्दाखेरि चाहिँ मैले जटिलै हुने देखाएको छु। हामीले चुनावसम्मको लागि चाहिँ हामी अहिले केही गर्न सक्दैनौँ भनेर कोही मान्दैन होइन।
हो
संविधान त्यो संसद भङ्ग गरेर मात्रै उनको कर्तव्य भएन होइन।
हो हो
अब उनले यही संविधान राखेर चल्ने कुरा गरिन्, यही संविधान राखेर मुलुक चल्दैन।
हो। यही संविधान राखेर मुलुक चल्दैन।
यसलाई कि संशोधन गर्नुपर्छ कि संविधान नै खारेज गर्नुपर्ने परिस्थिति बन्ने मैले देखाएको छु। राजाले अहिले तत्काल लिनुभन्दा राजा होइन अहिले चाहिँ के अरे चाहिँ यसरी नै बस्या ठिक छ।
हो
किन भन्दा अब राजाको पक्षमा चाहिँ किन अब ऊ हुन्छ भने यहाँ चलाउन सक्ने पार्टीहरूले देश चल्दैन भन्ने त यसैबाट देखा।
हो
किनभने पार्टीको दलको नेताहरूलाई लिएपछि तिनीहरूले चाहिँ यस्तो भ्रष्टाचार भनौँ त्यो चुनाव जितेर आएपछि त हामी राजा होइन, राजाभन्दा नि बलिया भयौँ भन्ने यिनीहरूलाई भान पर्दो रहेछ होइन।
हो भएको छ।
रविको चाहिँ अलिकता यो अस्तिकोबाट अलिक बिग्रियो, किनभने उनलाई छुट्याउन जाँदाखेरि सारा जेल तोडिए, 12-14 मान्छे अपराधीहरू बाहिर आए होइन।
हो।
त्यो आउनुमा चाहिँ होइन सिधै श्रेय चाहिँ उसलाई जान्छ, रविलाई जान्छ।